म आफूले चाहिँ डिभिडेन्ड पनि खानुहोस् र होल्ड पनि गर्नुहोस्, कम्तीमा एक डेढ वर्ष होल्डको प्लान बनाउनुहोस्, तपाईँको मुनाफा देख्छु म आफूले हेर्ने भए होइन। डिभिडेन्ड पनि यो वर्षको थोरै भए तापनि फेरि त्यसलाई जितेर जान चाहिँ सक्छ, कारण अर्थतन्त्र चलायमान पार्ने खालको नीति अहिले आएको छ होइन, बिस्तारै बिस्तारै चलायमान हुन्छ, आजको भोलि नै देखिहाल्दैन। एउटा दुइटा मुनाफा ब्याङ्कको ब्यालेन्स सिटमा देखिने भयो, त्यो चाहिँ गुड क्लाइन्टलाई पनि जुन प्रोभिजन 1.2 थियो त्यो 1.1 आउँदाखेरि 5 अर्बभन्दा माथि पैसा चाहिँ ब्याङ्क वित्तीय संस्थाको कमाइ देखिनेमा आइपुगेको हुनाले यो वर्षै अलिकति डिभिडेन्ड बढ्ने चाहिँ भयो। यही वर्ष पनि अस्ति हामीले सोचेभन्दा बढी अलिकति बढी आउने नै भयो होइन मुनाफा। अब नेक्स्ट इयर अलिक राम्रो आउँछ नै फेरि, त्यसकारण नेक्स्ट इयर आउने कुरा अलिक अगाडि नै बजारले चाहिँ बुझ्छ र अलिक अगाडि नै बजारले चाहिँ किन्छ भन्छ क्या। सेयर बजारमा नेक्स्ट इयर आउन सक्ने हिसाबले अहिले नै प्रिमियममा दाम हाल्छ भने जस्तै होइन, हामी घडेरी किन्छौँ, घर बनाउँछौँ, यहाँ भाडा लाग्छ, या कमर्सियल बिल्डिङ बनाउँछौँ भनेर हामी फ्युचर हेर्छौँ। यो केटासँग बिहे गऱ्यो भने हाम्रो फ्युचर बन्न सक्छ भन्छौँ, केटीसँग बिहे गर्नु फ्युचर बन्न सक्छौँ भन्ने हिसाबले सेयर किन्ने भए त्यो ठाउँहरूमा चाहिँ हामी छौँ, त्यो बिन्दुमा चाहिँ हामी पुगेका छौँ, धेरै अगाडिदेखि पुगेका छौँ। त्यसको लागि त हामी चिच्चाहट गऱ्यौँ, करायौँ, केक काट्यौँ, कोनी के गऱ्यौँ, कालो मसो ल्यायौँ, आउँदैन बजार भन्यौँ, ठोक्का भन्यौँ, हाल्नु पैसा भन्यौँ, सुन बेचेर हाल्नु, सेयर बेचेर हाल्नु, केही बेचेर हाल्नु, घर बेचेर हाल्नु, हाल्ने चाहिँ हाल्नु है, आउने टाइम भयो है, यस्तै है बजारको यो। अब होइन हामीले सोचेको भन्दा अलिक लामो भयो, हामीले 21 महिनाभन्दा बढीको चाहिँ बेयर बजार हामी देख्दैनौँ भन्ने थियो, हामीले लगभग 34 महिनाको बेयर बजार हामीले देख्यौँ। अबको बुल बजारमा कमाउँदाखेरि त यहाँ हाल्नै पर्यो। अब हिजो अस्ति मैले यस्तो तल आउँदा चाहिँ किन्न, अहिले किने भन्दा त अब तल किन्ने भएन त तपाईँलाई डर भयो, मान्छेलाई त्यस्तो डर हुन्छ। हेर्नुहोस्, तपाईँलाई जुन अहिले डर भयो त्यो तपाईँले जानेको हुनाले डर भएको क्या। अब नजानेको मान्छे र अरू पैसा भएको मान्छे आउँछ कि बजार 3200 कट्टी आउँछ, जहाँ कान्तिपुरको पत्रिकामा वा नेपाल नागरिक पत्रिकामा वा रेडियो नेपालमा वा विभिन्न प्रकारका टेलिभिजनमा वा विभिन्न मिडियाहरूमा आउँछ नेपालको सेयर बजार ऐतिहासिक 3200को रेखा तोडेर माथि गयो। यो तोडेपछि बजारमा भोल्युम पनि आउँछन्, मानिस पनि आउँछन्, हामीलाई वा वा भन्ने मान्छे आउँछन् होइन, हाम्रा फोटो राखेर गुरु पूर्णिमामा छाप्ने मान्छेहरू फेरि आउँछन्। पहिला पनि यसरी आएका थिए नि त, बुल बजारमा छापे, पछि बियर अस्तिको बियरमा दुईचोटिमा एउटा मान्छे जहिले प्रत्येक वर्षको गुरु पूर्णिमामा मलाई फोटो हालेर मेरो गुरु भनेको उयो हो भन्थ्यो, 2 साल हालेन क्या त्यो मान्छेले फोटो, यो साल चाहिँ हालेछ, फेरि यसो हेरेको फोटो हालेछ। बेर बजारमा हामीलाई पुछ्दैनन्, बुल बजारमा वा वा भन्ने दिनहरू आउँछ है। रोजजी
सुभाष सर, यसो गर्नु पर्यो। अब तपाईँलाई चाहिँ अलिकति कालो मसला आएपछि मार्केट बढ्ने रहेछ सुभाष सर। एउटा बिन्दु फेरि हामीले तोक्नु पर्यो, त्योभन्दा तल जाँदैन भनेर तोक्नु पर्यो। 2500 नै तोकिदिउँ, 2400 तोकिदिउँ, तल गयो भने फेरि कालो मसला आउँछन्, फेरि बजार चाहिँ 3000 घट्छ त्यहाँपछि। त्यसो गर्नु पर्यो सुभाष सर। अब
त्यो अब त्यो
होइन सुभाष सर, एउटा कुरा सोध्छु कि हजुरले अघि भन्नुभयो।
यस्तो चाहिँ हो, 2260को लो त हान्नै हान्दैन हेर्नु, जतिसुकै गरे पनि त्यो 50%को डाउनमा चाहिँ देखिन्छ विष्णु प्रसाद सरको थ्योरीमा, तर त्यो डाउन हान्दैन अब बजारले हेर्नुहोस् होइन, त्यो हान्दै हान्दैन। सायद 2200को लेभल अब हामीले जीवनमै नदेख्न सक्छौँ स्टक मार्केटमा, 2200को लेभलै भनेपछि त भर्खर चिज हो।
त्यो चाहिँ म पनि स्योर हो सर।
अर्को पल्टको बियरमा पनि 2200 नआउनु भनेको त हामीले त त्यो भन्न सक्यौँ। त्यही कारण अस्ति नै 1800को लेभल अब इतिहासमा देख्न सकिँदैन भन्दा भन्दै छोइदियो। अमेरिका दाइले एउटा इन्टरभ्यूमा आउँदा पनि मलाई त मान्छेले मानेन हो, कुरो मेरो पुगेन भन्नुभयो अरे एउटा पत्रकारलाई होइन। अब त्यस्तो एकछिन पो पुगेन त, तर बजार माथि नै हो, हामीले इतिहासमा देखिने हो, यहाँ पनि थियो भनेर 200, 392, 800 होइन। भूकम्पको बेला मेबी 1040देखि 1075बाट झरेको बजार 800, मान्छे फेरि 500मा आउँछ भन्थे होइन। मैले 500 चाहिँ कदापि आउँदैन होइन, यो 800सम्म आउँछ भनेर अनुमान गरेको थिएँ। 840बाटै माथि फिर्क्यो जस्तो लाग्छ 72को भूकम्पमा पनि होइन। अब त्यो 840को बिन्दु त हामी देख्दैनौँ नि। अब गृहयुद्ध भयो, जातीय युद्ध भयो, देशै सकिएन भने त्यस्तो त्यो त फरक पार्ट हो, त्यो पार्टमा त हामी गएको छैनौँ। अहिलेको पार्टले अहिलेको माहौलबाट चाहिँ त्यो हामीले कल्पना गर्न सक्दैनौँ। अब त्यो भुइँको पार्ट हामीले 2000को लेभल अब त्यस्तो कल्पना गर्न सक्दैनौँ यो बजारमा। अब बजारले माथिको ट्रेन्ड समातेको छ।
Subhash sir,
मलाई लाग्छ 2982सम्म बजारले रूप लिन सक्छ जस्तो लाग्छ मलाई चाँडै होइन।
Subhash sir.
3200लाई चाहिँ यो र्यालीले तोड्दैन, तोड्नु पनि हुँदैन। हेर्नुहोस्, 3200 र्याली एकैले तोड्यो भने त ठुलो पैसा पनि आएछ, धेरै लगानीकर्ता पनि छिरेछन्, नयाँ पैसा पनि आएछ भन्नुपर्छ हामीले भन्नु पर्यो भने। अब 2982लाई एउटै एउटै र्यालीले, यही गएको र्यालीले तोड्यो भने अब यो र्याली जान्छ, रिटेस्ट गर्छ होइन, 3000को लेभलै छुन्छ जस्तो मलाई लाग्दैन, 2982बाट सम्म पुग्ला, त्यहाँबाट फेरि आएर यही 2500को सेरोफेरोमा रहेर साइडवेज खेल्ला। अब ह्यान्डसम डिभिडेन्ड दिन सक्ने अहिलेको पोलिसीले निकालेन, दुईटा कुरा निकालिदिएको भए अलिक बढी डिभिडेन्ड पनि दिन सक्थ्यो, त्यो तरिका थिए होइन, त्यो तरिका थियो। अब गुड प्र्याक्टिसभित्र पर्दैन कि भनेर राष्ट्र ब्याङ्कले सायद त्यो
सुभाष दाइ, एउटा जिज्ञासा आइपुग्यो, दाइले भने जस्तो गरेर डाइरेक्ट 3000 भन्दा माथि जाँदैन जस्तो लाग्छ मलाई भन्दै गर्दा कसैले त 2980तिर पुग्दा पट्ट बेच्यो, बजार बढेर 3500 3600तिर पुग्यो भने अनि यो हामीले सोसियल मिडियामा यसरी भन्दाखेरि त्यही अनुसार मान्छे कसैले पालना गर्यो भने त उसलाई त लस हुने सम्भावना हुन्छ होइन। त्यसले गर्दाखेरि हामी यस्ता पोइन्टहरू यस्तो यस्तो भन्दा खासै त्यति राम्रो हो र यस्तो रियल
यो हाम्रो अनुमान हो भन्न खोजेको। यो अनुमान यहीपल्ट तोड्दैन कि एउटा र्यालीले त 99% म तोड्दैन भन्छु, एउटै र्याली गएर चाहिँ हेर्नु करेक्सन लिन्छ, 300-400 अङ्कको करेक्सन लिएर फेरि बजार मजबुत बन्नुपर्छ होइन। त्यस्तो भयो भने त फेरि बुल त अनि बुल बजार, हाम्रो बुल बजार एक वर्षभन्दा बढी कायम भएको छैन नि त, ब्रेक अल टाइम हाईले ब्रेक आउट गरेपछि त्यसो गर्दा त बजार त 82मै आयो नि, 82 फेरि 4 वर्ष मात्रै पनि 78।
यही पोइन्टमा जान्छ, यहीँबाट खस्छ, मलाई यता यता हुन्छ जस्तो लाग्छ। उसो लाग्दाखेरि लास्टमा कसैले यहाँले त धेरै फलोवर छन् दाइका, अनि दाइले यसो भन्दै गर्दा त फेरि कोही मान्छेले त्यही तपाईँले भनेको चाहिँ डिसिजन लियो अनि त्यसले डिसिजनले उसलाई घाटा पऱ्यो भने त अथवा त्यसलाई उसलाई कुनै क्षति पुग्यो भने त बेकार समस्या हुन्छ। त्यसले गर्दाखेरि यसरी पोइन्टै तोक्ने यस्तो उस्तो नगर्ने कि भन्ने मात्रै कुरो हो मेरो चाहिँ।
अनि फेरि तल तपाईँले क्वेसन चाहिँ पोइन्ट सोध्नेलाई सोध्यो, त्यस बेला भन्नु पर्दैन सुभाष सर पोइन्टको कुरा चाहिँ नगरिदिनुहोस् है भन्नु भएन, तल आएर एउटाले भन्नु पोइन्ट भनिदिनु सर भन्यो। अब तपाईँले पोइन्ट भन्दा यस्तो भयो भने बा भनेपछि फेरि तपाईँले अघि नै पोइन्टको कुरा चाहिँ नगरिदिनु भनेर म पोइन्टको कुरै गर्दिनँ। तर एउटा र्याली चाहिँ तोड्दैन नेप्लिजी, एउटा र्याली यही बजारले लगेर हर्र गरेर 3200 तोड्दैन।
मैले हिजो 2000को लेभल जुन थियो अहिले भन्नुभएको त्यो लेभलदेखि नै मेरो
यदि तोड्यो भने त्यहाँनिरको जहाँ जहाँ तोड्यो भने त्यो तोडेको ठाउँमा किन्नु पर्यो त, आफूले कि 180मा बेचेको सेयर 200 लाएर किन्नु पर्यो नि, 250मा किन्नु पर्यो फेरि।
हो हो
त्यही पनि केही हुँदैन सुभाष दाई, केही हुँदैन। यिनलाई बानी परिसकेको छ। अस्ति नै एनआइसी निकामा पनि बानी परेकै हो, घोराइमा पनि बानी परेकै हो, यिनलाई बानी परिसकेको छ, केही फरक पर्दैन दाइ, तोक्दै हुन्छ।
सुभाष सरलाई मेरो एउटा प्रश्न छ। त्यस्तो हो, एनआइसी चाहिँ 840 45 हुँदा प्राय हजुरले हामीलाई किन्न उस्काउनुहुन्थ्यो, तर हजुरले चाहिँ बेचिदिनु भएको रहेछ, किन यसो गर्नुभयो?
ल तपाईँले 1 लाख रुपियाँ होइन, 1-1 करोड बाजी, तपाईँले 1 लाख हाल्दा 1 करोड 845 वा 800को रेन्जमा होइन सेयर बेचेको रहेछ भने होइन र किनेको रहेछ, पोर्टफोलियो हेर्न मिलिहाल्छ, हेर्नुहोस् ट्र्याक गर्न मिल्छ। 1 लाख हालेर 1 करोड कान कमाउनु न मसँग, 1 लाखको बिट हालेर आउनु न, हेर्नलाई पुरै पाइन्छ। 1 लाख रुपियाँ हाल्दा तपाईँ इतिहास हेर्न पाउनुहुन्छ। यो 2081 होइन अस्तिको असार 1 गतेदेखि लिएर पोहोर सालको साउन 1 गतेदेखि लिएर असार मसान्तसम्म बेचेको रहेछ भने कारवाही गर्नु।
तर नेपालमा बेट हाल्न चाहिँ इलिगल छ है दाइ।
होइन सुभाष सर, एउटा कुरा नै, अब 2200को मार्केट तोड्न चारचोटि रिट्रेस गरो, अनि चाहिँ त्यसलाई तोडिसकेपछि फेरि रिट्रेस गर्न पर्ने होइन र? यो के अरे टेक्निकल्ली के हो कुरो?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो 1800को लेभल हो, चारचोटि 2200 तोड्न होइन, तल भुइँमा गरेर 12 चारचोटि आयो भने जस्तै 3200 तोड्न चारचोटि त आएन, पाँचचोटि आयो क्या, त्यो 4 भएर 5 भयो कि भरे त्यो 2000 भन्दा मुनि पनि आएर बस्यो फेरि बजार होइन। अब 3200को र्याली पनि एकचोटि तोड्दैन है, चारचोटि आएको छ यहाँ टाइम भनेपछि एक दुईचोटि यहाँ साइडवेज खेल्छ भन्ने मेरो अनुमान हो भन्न खोजेको।
सुभाष दाई, म प्राय गरी सुन्छु सबैजनाको, सुन्दा के भन्नुहुन्छ भने यस्तो ठाडठाडै बजार आयो, यसरी आयो उसरी आयो भनेर सबैजना भन्नुहुन्छ। के हामीले विगत 3 36 35 36 महिनादेखि साइडवेज खेलेको बजार चाहिँ हामीले बिर्सेको हो र? त्यो जुन 2200 1800 2200 1800मा यत्रो लामो समय तिग्रेको बजार,
त्यो चाहिँ सेयर बेचेर आफ्नो हातमा सेयर नभएको भएको मान्छेहरू त्यो बोल्ने हो, हुन चाहिँ त्यसै बोल्छन् होइन। तर
लामो टाइम फ्रेम त्यो बजारले गरेको, त्यो पावर गेन गरेको बसेको छ होइन, पावर एब्जर्ब गरेको, त्यो चाहिँ मान्छेले कसैले कुरा गर्दैन क्या।
होइन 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 सरहरू, त्यस्तै त्यो पनि हो, तर इतिहासलाई पनि हामीले फलो गर्नुपर्छ। एकचोटि कोभिडभन्दा अगाडि पनि एकचोटि सरस्वती माथि गएर फेरि झरेर अनि फेरि साइडवेज गएर अनि माथि मार्केट गएको हो, बल्ल बुल आयो हो। अनि अहिले पनि यो ठाडै गएको कारणले चाहिँ त्यो एङ्गलबाट हेर्दाखेरि त not bad भन्छु म चाहिँ होइन, तर चाहिँ मार्केट माथि नै जाओस् भन्ने त म पनि हो।
होइन, त्यो कोभिड थिएन भने सायद त्यो माघमै रेकर्ड गर्थ्यो जस्तो लाग्छ मलाई, माघमै होइन। त्यो कोभिड थिएन भने त्यो 1300 1150बाट बढ्दै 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 1688 वा 1600 कति पुगिसकेको थियो बजार।
हो,
कोभिडले फेरि बजार डाउन गराइदियो भनेको
हो।
त्यही तल आउँदैन थियो, त्यही तल आउँदैन थियो।
नोबिलको प्राइस कोभिडको बेला अल टाइम लोमा आयो कि 588 रुपियाँ होइन। मैले वाइफलाई 650मा किनिदिएको थिएँ, 1000 पुग्यो, बेचेन, अनि बुढी बिच्न थालिहाली होइन, किन नबेचेको भनेर। अब 950मा बेचन भनेको अस्ति 50 रुपियाँ त घटिभयो, कहाँ बेच्छु र अहिले भनिहाली। अब राख्दा फेरि 588 आइदियो।
तर पनि बेच्न त पछि माथि बेचियो होइन, त्यसलाई होल्ड गरियो। यो कोभिडको कारणले त्यो सिचुएसन फरक आयो। अहिले राष्ट्र ब्याङ्कले
हो,
दाइ?
यदि
अनि यसपालि दाइ, यसपालि अनि 10 जनालाई हैजा लागेको छ अरे, हैजाले झर्छ कि दाइ?
अब स्टकमा हैजाले छुँदैन हो साथी, यस्तै कुरा त्यो जोक्स
हैजा लागेको त झरिहाल्छ नि, हैजा लागेको झर्छ
सुभाष
गरेको होला नि
नि।
सुभाष दाई, सुभाष दाई, सुभाष दाई, सुभाष दाई,
तपाईँहरू। म जोक्स गर्छु, त्यो मेरो पार्ट फरक छ, तर यहाँ क्लब हाउसमा आएर जोक्स गर्ने म जोक्सको पार्ट भन्छु नि त यार, बिहानै आएर जोक्स त गर्नु भएन नि त, त्यो
एकैछिन
सुभाष दाई, एउटा
हैजाले
एउटा क्वेसन आएको छ दाइ।
प्रश्न, एउटा प्रश्न सुभाष दाई, सुभाष दाईलाई है, यो पछिल्लोचोटि आएको मौद्रिक नीतिले कोही कोही ठुलो मान्छेहरूको फलोवर घटाउने गरेर आयो भनेको छ नि, कुरो के हो?
ल भन्नु।
कोही कोही यो मौद्रिक नीतिले
सुभाषजी ठोक्नुहोस् है, म छु, चिन्ता नगर्नुहोस् ब्याक पावरमा।
के भन्नु अरे, यो मौद्रिक नीतिले
यो अहिले म भन्छु सुभाष दाइ, अहिले जुन मौद्रिक नीति अस्ति शुक्रबार हामीले जुन हेऱ्यौँ, पढ्यौँ, देख्यौँ होइन, यो मौद्रिक नीतिले चाहिँ टन्नै फलोवर कमाएका सेयर बजारका लगानीकर्ताको चाहिँ फलोवर घटाउने किसिमले पोलिसी आयो भन्ने कुरो सुनियो, यसको अर्थ के हो भनेर सोध्नुभयो उहाँले।
मैले यो बुझ्नै बुझिनँ। अब मैले यो राजा महाराजहरूको घट्ने हो भनेर बुझ्नुभयो भने त बेटर, यो अरूको त त्यस्तो नघट्ला जस्तो लाग्छ मलाई चाहिँ।
दाइको घटेको एकपल्ट भनिदिनु न।
मेरो त घट्ने कुरै भएन नि, मेरो त 1000 बढ्यो नि, अलिक हजार बढेको छैन, लगभग कति बढ्यो भने 800-900 बढ्यो नि मेरो त।
अब यो दाइलाई लाग्छ कस्ता, दाइ यसमा हजुरले अझै इलाबोरेट गरिदिनुहोस्, यो जुन पोलिसीले कस्ता व्यक्तिका फलोवरहरू घट्छन् भन्ने पनि एउटा जिज्ञासा छ, हाम्रो पल्लाघारी मालदाले सोध्दै हुनुहुन्छ। ती जिज्ञासा, उहाँको जिज्ञासामा चाहिँ यो कस्ता व्यक्तिहरूका फलोवर चाहिँ कम हुन्छन् यो अहिलेको मोनिटरी पोलिसी आएपछिका?
मैले त्यो स्ट्याटस हेरेपछि त्यस्तो मानिसले कस्तो लेख्छ उनको फेसबुक भनेर, उनीहरूको फेसबुकमा हेर्दाखेरि एउटा मानिसले एउटा सेक्टर चाहिँ बुल आयो आयो नै कन्फर्म गयो माथि पुग्यो, अरू सबै घट्छन् लेखेपछि उहाँको फलोवर घट्यो कि बा होइन, उहाँले भनेको ठ्याक बजारले उल्टो देखाइदिन्छ कि बा आजदेखि भन्ने मेरो आफ्नो अनुमान चाहिँ भयो एउटा व्यक्तिको चाहिँ होइन। अरूको त्यस्तो फलोवर घट्छ जस्तो चाहिँ लाग्दैन।
होइन सुभाष सर, एकाध वर्ष बाहेक मोनिटरी पोलिसी आएपछि मार्केट घटेकै रेकर्ड छ। अनि अहिले चाहिँ त्यसलाई तोड्ने, त्यसलाई रेकर्ड हाल अर्को नयाँ बनाउने के हो सर यस्तो?
त्यस्तो अब तपाईँले प्रत्येक पल्टको मौद्रिक नीति आएपछि घट्नु भनेको सुभाष भट्टराई क्लब हाउसमा बिहान बिहान आउँदा सेयर घट्छ भनेर म अस्ति बढ्ने दिन सधैँ दिन आइदिएँ नि, ल घटाएर देखाउनु कि देखाउनु भनेर च्यालेन्ज गर्नलाई होइन, त्यो त्यस्तै हो। तपाईँले मौद्रिक नीति आउँदा पोलिसी आउँदा प्रत्येकपल्ट घट्छ। अब उहाँहरूले के सोच्यो, 5-7 चोटि आउँदा घटिरह्यो त्यस कारण घट्छ होला भन्ने देख्यो। कसले देख्यो? हिजो अस्ति 2021 पछि आएका बजारमा आएका साथीहरूले देखे, तर त्यो होइन, यो आएको पोलिसीले लिएर जान्छ बजारलाई, अपट्रेन्डमा लिएर जान्छ। यो राम्रो नीतिहरू चाहिँ आएको, राम्रो र राम्रो भन्नुपर्छ कि नराम्रो र नराम्रो भन्यौँ हामीले, राम्रो चाहिँ राम्रै हो।
पहिला पनि मौद्रिक नीति पछि नै बुल आएको हो, मौद्रिक नीतिले खुल्ला गरेपछि नै बुल आउने हो। बुल आउँदाखेरि बिग्रिँदाखेरि नि मौद्रिक नीति च्यापेर नै बिग्रिने हो।
अब मेरो अन्तिम प्रश्न सुभाष सरलाई अब
एउटा कुराको क्लु राष्ट्र ब्याङ्कले यो पल्ट दिएको छ, आम इन्भेस्टरले आम लगानीकर्ताले बुझ्नुपर्छ। अब त्यो अलिकति पछि म सिकाइन्छु त्यो हेर्ने सिस्टम तौर तरिका। राष्ट्र ब्याङ्कले एउटा दुइटा क्लु चाहिँ दिएको छ, कतिखेर हामी के गर्छौँ भन्ने कुराको क्लु दिएको छ।
होइन सुभाष सर यहाँ सुन्नु न,
सुभाषजी तपाईँले पनि लाख लाख किताब बाहिर राखिदिनु पऱ्यो क्या, देख्ने गरी लाख लाख किताब बाहिर राखिदिने गर्नु पऱ्यो अबबाट। त्यो आफ्नो यसो दुई चारवटा स्क्रिप्टमा मान्छेले साह्रै हेपे,
ल आजदेखि राखिदियो, आजदेखि राखिदियो,
साह्रै हेपे, खाइदिने घट्यो भने त तल दियो भने।
ए ल राखिदियो आजदेखि।
दाइ म एउटा क्वेसन गरौँ, एउटा
सुभाष सर यहाँ सुन्नु न,
भनेपछि सुभाष सरले अहिलेसम्म किन्नु भएको रहन्छ।
मात्रै क्वेसन गरौँ। सुभाष दालाई एउटा सानो क्वेसन गरेन मैले, हुन त अगाडि नै सोधेको थिएँ,
कुन कम्पनीमा राख्ने सुभाष सर?
हेर्नुहोस्, क्वेसन सानो हुँदैन।
सुभाष सर म फलानु, सुभाष सर,
तपाईँले क्वेसन चाहिँ मैले एउटा क्वेसन राखेँ भन्नुपर्छ। क्वेसन भन्ने कुरो सानो हुँदैन। क्वेसन सानो क्वेसन तपाईँसँग उत्तर भइहाल्थ्यो।
सुभाष सर म तपाईँलाई,
अगाडि पनि सोधेको थिएँ मैले कि
सुभाष सरलाई मेरो क्वेसन छ क्या अब एउटा।
सुभाष सर म तपाईँलाई फलानु ब्याङ्कमा राखिदिनु एक, सुभाष सर तपाईँ फलानु ब्याङ्कमा म।
अगाडि पनि सोधेको थिएँ मैले होइन। अब अहिले पोलिसी आएको हुँदाखेरि फेरि पनि सोधेँ।
एक एकजना बोलाउँ त।
म सकिहाल्छु ल, म सकिहाल्छु बख्नु, अनि म सुन्छु, म बोल्दिनँ, म त एक सेन्टेन्स।
सुभाष दाई, सुभाष दाई।
अलि अगाडि पनि सोधेको थिएँ मैले हजुरलाई, फेरि पनि सोधेँ। अब त्यो पोलिसी आएको भएकोले अलिक कन्फर्मेसन भएको हिसाबले सोधेँ। दाइ मैले 381मा किनेको प्राइम ब्याङ्कको साउ कहिलेसम्म उक्सेला? अब नीति आएकोले भनेको है, तपाईँलाई के लाग्छ?
381मा प्राइम ब्याङ्क आएकोले त्योभन्दा अगाडिको कोभिडभन्दा अगाडि 220तिर पाइन्थ्यो, त्यो चाहिँ किन्नु भएन।
मैले किन्न त्यो 381 किने, बाँकी मैले टचै गरिनँ, एभरेज पनि गर्नु डर लाग्यो, पैसा पनि छैन
381मा किनेर कतिपल्ट बोनस खानुभयो भएन?
दाइ। खोइ पोहोर त केही दिएन दाजु,
पोहोर के त्योभन्दा अगाडि खानुभयो भएन भन्न खोजेको।
त्यो त अलिअलि पचाइ होला।
अलिअलि पचाइयो होला भने यति यति खाएँ भन्नुपर्छ कि कहिले किने भन्ने मलाई भन्नु पर्यो नि, कतिपल्ट बोनस आयो भनेर।
होइन, अब त्यो दाम देख्न मैले कति कुर्नु पर्छ भनिदिनु न लु।
2 वर्षमा 2 वर्ष भन्नु न सर,
त्यो दाम मानु कसैले अहिले किन्यो भने त्यो दाम कति कुर्नु पर्ला?
2 वर्ष भन्नु, 2 वर्ष।
यसो नि त्यो गर्दा तपाईँको एभरेज तल आयो, अनि 381मा किनेर सुत्नुभयो, 200मा लोमा आउँदा चाहिँ एकपल्ट एभरेजिङ गर्नु भएन।
दाजु पैसा फाँका अनि कहाँ किन्नु, अनि पैसा भए पो किन्नु त।
अनि त्यस कारण त पढ्नुपर्छ, ब्याकअप फन्डको जरुरी पर्छ स्टक मार्केटमा। कतिखेर बजार डाउन भयो भने होइन, त्यसलाई पहिलो इन्कम नमान्ने, दोस्रो इन्कमको सोर्समा मान्ने, अन्य व्यापारबाट कमाएर पनि सम्पत्ति थुपार्ने भन्ने कुराको पार्ट यस्तो बेलाको लागि काम लाग्छ। तथापि 381मा किनेको मानिसले पनि यो पल्टको बुलमा होल्ड गरेर आँखा चिम्म गरेर त्यसलाई लक गरिदिनु भयो भने जित्नु चाहिँ हुन्छ, बोनसहरू सबै तपाईँको पच्छ। यो 381मा योभन्दा माथि बेच्न पाउनुहुन्छ साहु कितालाई, जति बोनसहरू थुप्रेर आएको हुन्छ त्यसलाई फेरि फ्युचरको लागि छोडिदियो भने तपाईँको जिरो कस्टको कम्पनी हुन्छ। जिरो कस्टको कम्पनी तपाईँको कुनै दिनको प्राइम ब्याङ्क हो भन्ने कुरा सम्झिनुपर्छ।
सुभाष सर, मैले नेपाल लाइफ छ नि 1400-1500तिर बेच्न खोजेको थिएँ, त्यति बेला तपाईँलाई पनि सोधेको थिएँ, होल्ड भन्नुभयो। अनि अहिले पनि त्यहाँ आएको छ। अब एभरेजिङ गर्छु भन्दा भन्दै त्यो 100 अङ्क बढिगयो। अब त्यो एभरेजिङ गर्दा हुन्छ कि के छ? मेरो डब्लुसिसी त्यतितिरै छ, त्यो किन्नै सकिएन हौ सर, के भयो?
डब्लुएसी चाहिँ 1400 छ तपाईँको त्यो नेपाल लाइफको।
हजुर हजुर।
अब नेपाल लाइफको बारेमा नबोलेको त होइन, मैले पहिला बोलेको हेर्नुहोस्, तर मैले यतिमा बेचेँ र निस्केँ भनेर पनि लेखिदिएको थिएँ सामाजिक सञ्जालमा, तर त्यो नर्म्सको विपरीत रहेछ होइन, नर्म्सको विपरीत रहेछ, लेख्नु नहुने चिज रहेछ भन्ने चाहिँ पछि थाहा भयो। तथापि मेरो त्यस बेला फ्यान फलोवरहरू पनि थिएन। अब म आफ्नो विद्यार्थीहरूले मात्रै मेरो फेसबुक हेर्छन् भन्ने थियो होइन। पहिला चाहिँ मैले चाहिँ अब मैले बोनस खाएर मैले आफूले 2000को लेभलमा बेचेँ, उहाँहरू सबलाई 1200को लेभलमा किनाएको थिएँ होइन। बोनस त्यो खाएर 2000को 2800मा बेचेन हेर्नुहोस्, फेरि बजार अझै माथि जान्छ भन्ने अनुमान गरेको थियो। अब मैले लागेको थियो 73को बुल 81सम्म रहन्छ कि भन्ने, 78मै बुल सकिन्छ भन्ने मेरो अनुमान थिएन। 8-8 वर्षको चक्र भएकोले 8-8 वर्षै अनुमान भएको हुनाले अब त्यो विभिन्न नीति आएर बजार जब झर्छ भन्ने थाहा भएपछि नाफाको 100% लिन्न मैले, तथापि नाफा 50 हालेको ठाउँमा 100 पुगेको कम्पनी 100 नलिएर 85-80मा चाहिँ म चाहिँ निस्केको थिएँ होइन। अब मैले 1400मा किन्दा होल्ड भन्ने तपाईँलाई केही सोधेँ कि बा तपाईँको आफ्नै पैसाले हो भन्ने मतलब भएन, ऋण सिन छ भने चाहिँ त्यस्तो छ भने चाहिँ भने कि बा मलाई त्यो चाहिँ मैले होइन। अब
होइन,
शर्मा सर, अब
एभरेजिङ गरेर लिएर जानु त
तपाईँलाई मैले त्यो सुभाष सरलाई मैले त्यो विशाल
के गर्ने भन्नु न, अब के गर्ने भनिदिनु न।
होल्ड गर्ने, अहिले
बजारको माथि छतमा सोधे हो।
होल्ड गर्ने, होल्ड
अनि प्रकाश सर, अब हामीले विष्णु बस्यालजीले चाहिँ
अहिले अब नेपाल लाइफ अहिले किन्दा हुन्छ त भनेको एभरेजिङ गर्दा?
करेक्सनमा किन्नु न। अनि सुभाष सर, अब हाम्रो विष्णु बस्याल सरको, ए सुभाष सर, हाम्रो विष्णु बस्यालजीको 6000को लागि उहाँलाई कति समय चाहिँ हामीले एक्सटेन्डेड गर्ने अथवा कति समय चाहिँ थप्नु भनेर सुझाव दिनु मिल्ला त सुभाष सर तपाईँको हिसाबमा?
त हुन्छ, हुन्छ गरौँ न एभरेजिङ। विष्णु बस्याल अब अधिकांश मैले सेयर पढाएको विद्यार्थीहरूले विष्णु बस्यालसँग स्टक मार्केटको टेक्निकलको क्लास लिनुभएको मैले पनि लिएको हुँ होइन। केही कुरा विष्णु बस्याल सरको भनाइको कारणले चाहिँ मेरा साथी र मलाई पनि दुई चारवटा कम्पनीमा चाहिँ नोक्सान भयो। अब उहाँ यस्तो कन्फिडेन्सको साथ बजारले यो चाहिँ देखिन्छ भन्नुभयो। अब मलाई चाहिँ अलिअलि रिस्क चाहिँ लागिरहेको थियो होइन। म आफूले हेर्ने भए चाहिँ बजार 2800 कटेपछि नै अब रिस्कमा गयौँ हामी, रिस्क जोनमा गयौँ भनेर पढाइरहेको। अनि मैले बजार जब 3000 गयो, अब नयाँहरू त छिर्नु हुँदैन, ऋण चाहिँ घटाउनुपर्छ भनेर पढाइरहेको। उहाँले यो ऋण कभर कम्तीमा उहाँले पनि 4000को बिन्दु वा 3800को बिन्दु छोएर आउँछ भन्नुभएपछि अलिकति मान्छे चाहिँ रहनु भएको। अब त्यो रहेर फेरि 2260लाई हाँकेर फेरि आएको 2982 पुग्दाखेरि अब फेरि चढेको भए त्यो फरक टाइपको हुन्थ्यो, उहाँको भनाइ मिल्थ्यो होइन। तर 2900बाट बजार जब ब्याक फर्क्यो 2260लाई तोडेपछि त उहाँको कुरो मिलेन नि त होइन। त्यो भने त हामी चरम बेरिसको कालखण्डमा गयौँ नि। 2260 भन्दा मुनिको त 2260देखि लिएर आएको यो 1800को भनेको त हामी चरम बिन्दु हो नि त। चरम बिन्दुमा हामी पुग्यौँ, बजारको कुर भयो, उहाँको त्यहाँ चाहिँ पुगेन। त्यसकारण टेक्निकलका सबै पार्ट नपुग्दो रहेछ भन्ने कुरा हो। अब फन्डामेन्टल्ली चाहिँ हामी स्ट्रङ कम्पनी राखेको हुनाले मलाई चाहिँ कम नोक्सान भयो नि। फेरि म फन्डामेन्टली स्ट्रङ राखेको, अब स्ट्रङ मध्ये त्यो दुईटा कम्पनी नबढेको पनि थियो त्यस बेला होइन। अब
तर मलाई लाग्छ सुभाष सर, यो इनसाइडर नभइकन चाहिँ मान्छेले बिक्री गर्न नसक्दो रहेछ लाग्छ। 3200मा नबेचेका मान्छेले आन्दोलन गरेर पछि 2900मा बेचे। अब हामीलाई त के थाहा, अब स्टक होल्ड भने यताउति भने त्यति बेला नि बेच्न सकिएन।
अब अहिले पनि 2200बाट सिधै 2500 2600 कुदेर जान्छ भन्ने अब यो फ्लोरमा सुनेको थिएन, तर मार्केट त गयो।
अब बाबा कसरी सुन्नेको थिएन भन्नुहुन्छ? म कैयौँचोटि आएको छ, यो देखिन्छ है बाबा देखिन्छ भनेको भनेको छु। तपाईँहरू सबलाई छक्काउँछ बजारले, बजार त्यति स्मार्ट हुन्छ, तपाईँलाई छक्काउँछ, 2584 छुन्छ,
सुभाष सरले 2584।
दाइले त 2 वर्ष अगाडि नै भन्नुभएको है बढ्छ भनेर।
यो तनाव नलिनु है कम्तीमा भनेकै हो, मैले भनेको आएको। अब एक दिन घट्ने साथ तपाईँ कालो मोसो लाउनुहुन्छ त म के गर्नु बाबा ठाकुरे?
सुभाष सर, हाम्रो यो बिबिसीको बारेमा, यो बिबिसीको 95% चाहिँ सेयर थपिनेवाला छ भन्ने।
अब यो बारेमा थपिनेवाला छ भन्ने कुरामा मलाई थाहा भएन। मेरो त्यहाँ एकजना साथी डाइरेक्टर हुन्छ र केही कुरा थाहा चाहिँ लिन सकिन्छ, तथापि मलाई सबै कुरा चाहिँ थाहा छैन।
अनि सुभाष सर, अनि 4000 कटेपछि अनि यसो सेयर शिक्षा दिन पऱ्यो अलिअलि, यसो माथि त बेच्नु पऱ्यो नि त हामीले पनि। यसो यो बुलमा त कमाउने हो नि त पैसा। हेर्नुहोस्, अघिल्लो बुलमा फसेको हेर्नुहोस् होइन, 4000 पुगेपछि 6000 पुग्छ भनेर चाहिँ बेच्नुपर्छ है सुभाष सर। सेयर शिक्षा दिनुपर्छ नयाँलाई, अनि सर्लक्क हामी चाहिँ बेच्ने हो अहिले चाहिँ।
कहाँ 6000 मात्रै भन्ने हो त।
मैले सुभाष सरको कुरा पनि कस्तो कस्तो हुन्छ क्या तपाईँको, कहिले चाहिँ माथि अब नयाँ मान्छेले नकिन भन्ने, अनि कहिले चाहिँ नयाँ मान्छेलाई धन्यवाद दिने, हाम्रो सेयर किनिदिनु भयो भन्ने, के हो कुरो मैले बुझिनँ।
दाइले दिने उदाहरणले मान्छे मक्ख हुन्छन् अनि होल्ड is gold.
सुभाष सर, मैले अघि प्रश्न गरेको थिएँ।
अब यसो नयाँ मान्छेलाई यतिखेरै मैले त सार्वजनिक रूपमा सेयर किन, पछि तिमीहरूको सेयरको भाउ बढ्छ भनेर भुइँमै मैले सेयर सिकाएको छु नयाँ मान्छेलाई। अब जो बत्तीको उज्यालोमा आउँछ, पुतली जस्तो टाँसिन्छ, ऊ सकिन्छ नै भोलिको दिनमा। यो कुरा पो त्यहाँ नभनेको त। अब उहाँहरू आउनुहुन्छ नि फेरि 3200 तोडेपछि आउनलाई, त्यस्तो पैसा आउँछ नि।
सुभाष सर यो।
त मलाई त जम्मा मान्छे कति नै फलो गर्छ, 1 लाखले फलो गर्लान् मेरो फेसबुक हेर्दाखेरि, 60-70 हजारजनाले उ गर्लान् होइन। यो क्लब हाउसको तपाईँको सुनेको भनेको लगभग इन्टरभ्यू भनेको 1 लाख 1.5 लाखले सुन्लान्। अब नयाँ मान्छे स्टक मार्केटमा आइहाल्छ नि, कि बजारलाई हामीले बोलाउँदैन कि सोसियल मिडियाले बोलाउँछ। अब सोसियल मिडियाले स्टक मार्केट माथि गएपछि बोलाउँछ होइन। धेरै माथिको बजार पनि हाम्रो सरकारले राख्न चाहँदैन, यो तपाईँलाई थाहा छँदैछ होला। धेरै माथि नपुगोस् भन्ने धारणा राख्छ। बुझ्न सकिन्छ, उसले छनक दिन सक्छ, नीतिले टाइट गर्छ केही केही कुरामा।
सुभाष सर, अघि भन्नुभएको थियो हजुरले, मैले सुन बेचेर किन, औँठी बेचेर किन सेयर मैले भनेको हो, त्यो 22 महिनासम्म चल्छ होला भनेको, 35 महिना चल्यो भन्नुभएको थियो। अब भनिदिनु सुभाष सर, अब यो अबको बुल चाहिँ कति महिना चल्ला, कति महिनामा सकिएला, त्यो यसो अनुमान भनिदिनु।
अब मैले भने नि हिजो तपाईँले क्लास सुन्नु भएन चाहिँ यी एल दरबारमा आएर बोलेको थिएँ। हाम्रो बजार 2050देखि सुरु भयो, 2058मा पहिलो बुल लायो, 58बाट दोस्रो बुल 2065मा लायो, 2065बाट अर्को बुल 73मा लायो।
41मा भन्नुभयो, 400देखि भनेको मैले कम्पनी 400मा किनेर राख्ने मान्छेले कमाएकै हुन्छन् होइन। अहिले त्यो 600 कति 50मा किन्ने मान्छेले पनि 30% बोनस खाँदाखेरि उसको डब्लुएससी चाहिँ मुनि नै रहेछ। अब फेरि बढ्ला नबढ्ने भन्न सक्दिनँ म। यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। स्टक मार्केटमा एउटै कुरा हुँदैन। अब मैले एउटा दुईटा कुरा मलाई केमा शङ्का लागिरहेको छ भने मेरो जति इन्टरभ्यू छ वा जति क्लास छ त्यो क्लासमा डेट छैन क्या। त्यही कारण जो नयाँ मान्छेले फेरि हेर्छ नि त्यो आजै भनेको होला जस्तो लाग्छ। अघि मैले बोल्दा रेकर्डिङ हो कि भने जस्तै आजै भनेको होला जस्तो लाग्छ नि त होइन। त्यस्तो फिलिङ मानिसलाई हुन्छ कि बा त्यो बेला बोलेको कन्डिसन टाइम टाइममा बोलेको हुनसक्छ नि त, कुन टाइममा बोलेको भन्ने चाहिँ थाहा नहुन सक्छ। एउटै चिज फरक फरक हुन्छ। अरे तपाईँ बोली फेर्ने भन्छ। अब स्टक मार्केटमा बोली फेरिन्छ, बेच्ने र किन्ने बेलाको बोली फेरिन्छ, बेरिस र बुलिसमा बोली फेरिन्छ।
सर, अब बिच बिचमा डेट भन्नु पर्यो।
यी कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ होइन। यही कुरा सधैँ हुन्छ त, सधैँ हुन्छ त बजारमा, सधैँ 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 हुँदैछ।
बिच बिचमा।
मैले अस्ति भनिसकेको छु सेयर भनेको सम्पत्ति हो भनेर आज इन्टरभ्यू दिइरहेको छु, भोलि कमाउनुहुन्छ जग्गा बेचेर हाल्नुहोस् भनेर पनि अस्ति त्यो असारकै इन्टरभ्यूमा बोलेँ होला। अब त्यो सबैभन्दा टपमा भएपछि जग्गा बेचेर हाल्नु त भन्दिनँ नि, त्यस बेला म्यानेज गर्नु है, पैसा यता कमाउनु भएको छ भने सेयर मात्रै सबै थोक होइन है, अरू पनि व्यापार छ है, पैसा अन्त पनि लगानी गर्न पाइन्छ है भन्ने दिन पनि आउँछ नि त। त्यो तपाईँका चरम माथि बबल क्रिएट भयो भने त्यो बोल्नुपर्छ फेरि मैले त्यहाँ, न त पैसा कसरी कमाइन्छ त।
सुभाष सर नमस्ते नमस्ते।
नमस्कार।
सर, अस्तिको भदौमा हजुरले।
सुभाष सर नमस्कार। म पनि एउटा एकदमै छोटो क्वेसन थियो, यो पछि अप्ठ्यारो होला जस्तो भयो। यो सुभाष सरले जहिले पनि मेरो क्लासहरूको भिडियोमा डेट छैन डेट छैन, त्यो कारणले अप्ठ्यारो भयो भनिरहेको हुनुहुन्छ। अनि हजुरले के यो झुकिने खेलो झुक्याउने खेलो जस्तो भएन र हालिदिनु न त, यसैबाट जनता झुकिरह्यो भने हजुरलाई लागिरहेछ पनि भनिरहनु भएको छ पनि, अनि डेट हाल्न के बिग्रिन्छ र सर?
होइन, यो सेयर बजारमा नझुक्काई पैसा कमिँदैन नि त, कुरो बुझ्नु पऱ्यो।
अरे बाबा डेट मैले क्लासको डेट कुरै बुझेँ, डेट भनेको त्यो भिडियोमा, भिडियो त मैले अपलोड गर्ने होइन नि त। अब मैले पढेको अर्थ सरकारले हाल्छ, उसले डेट हाल्नुपर्ने रहेछ भनेर उसलाई सम्झाएको छु अहिले होइन, यो मितिमा बोलिएको कुरा। अनि अब मैले क्लब हाउसमा यहाँ बोलेको कुरा लगेर तपाईँहरूले भिडियो कहिले बनाउँछ, युट्युब कसले हाल्छ त्यो त मलाई थाहा छ त। यहाँ युट्युबमा कसले इन्कम जेनेरेट गर्छ, बरु एउटा संस्थाले चाहिँ भन्यो, एउटाले भन्यो सर तपाईँको इन्टरभ्यू बेचेर युट्युब मार्फत मलाई $107 आयो, त्यो एउटाले चाहिँ भन्यो $107 आयो मलाई, $107 मेरो इन्कम जेनेरेट गर्दैछ तपाईँको युट्युब हेरेर भन्ने चाहिँ भन्यो। अब तर त्यो युट्युबमा मैले चाहिँ अहिले भर्खर थाहा पाउँदैछु नि म होइन, मलाई किन थाहा छ, मैले अनलाइनमा भनेको थिएँ नि त कुनै बेला कि अनलाइन पढाउँदाखेरिको रेकर्ड भयो, त्यस बेला एनआइसी 450तिर थियो, एनआइसी एसिया किन्नु भनेकै हो। अब तर त्यो युट्युब चाहिँ कतिखेर आयो, 1038, सरी 988 कि 985 हुँदा त्यो युट्युबमा सामाजिक सञ्जालभरि टिकटकभरि आएछ एनआइसी किन्नु भनेर। अब त्यो तपाईँ मेरो बोली होइन त म भन्न सक्दिनँ नि, मैले बोलेकै हुँ भन्छु चाहिँ, तर यो मितिमा पढाउँदा बोलेको हो नि त होइन। तर त्यस बेलाका मान्छेले त कमाए, अब त्यो कमाएको रेकर्ड गर्नेले त्यहाँ हालिदिँदा रहेछ नि त, म के गर्ने, भुइँमा किनाको मान्छेले त्यही रेकर्ड गरिदियो अनि सबैभन्दा माथि हालिदियो भने के गर्नुहुन्छ? अब त्यो मिति मिटाएन भने के गर्नुहुन्छ? यो त म्यानुपुलेट छ नि त।
सुभाष दाई, सुभाष दाई, तपाईँ हामीले सुभाष दाई,
त्यसकारण सोसियल मिडियाका सबै कुरा सही नहुन सक्छन्, हामीले बोलेको कुरा सही हुन सक्छ त्यो समयको लागि, फरक समयमा फरक हुन्छ नि।
सुभाष दाई, हामी प्राय गाउँघरमा
700-800मा किन्न भन्नुभयो, 700-800 हुँदाखेरि हजुरले किन्न भन्नुभयो, एनआइसी एसियाको निकै नै प्रचार गर्नुभयो, हजुरले पढाउने बेलामा पनि गर्नुभयो सर।
एकैछिन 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 न, हेलो हेलो हेलो,
पढाउनु भन्यो त एनआइसी एसिया राम्रो कम्पनी थियो थिएन भने भन्नु मलाई, सबैभन्दा ब्याङ्किङ सेक्टरमा सबैभन्दा इपिएस बढी भएको थियो भने भन्नु नभन्नु त्यस बेला
अहिले पनि राम्रै छ हौ, थियो नभन्नु राम्रो, अहिले पनि राम्रै छ, नराम्रो छैन,
अनि थियो चाहिँ किन त, अहिले पनि छ त कम्पनी त।
अहिले पनि राम्रै छ दाइ, त्यो नराम्रो कम्पनीहरू
कम्पनीको ब्यालेन्स सिट राम्रो थियो त्यस बेला, अहिले खुम्चिएको छ, अर्थतन्त्र खुम्च्यो। त्यहाँ इकोनोमिक एनालाइसिस भनेर पनि पढाएको छ तपाईँलाई, तपाईँलाई के पढाएको छ?
एकैछिन न, मैले एउटा मलाई कहानी याद आयो होइन, हामी गाउँघरमा सुभाष दाइ
स्टक मार्केटको फ्याक्टर अनि इकोनोमिक एनालाइसिस पनि गर्नुपर्छ है।
सर त्यो ब्यालेन्स सिट हेरेर हामीले त घाँस खाइयो त।
अर्थतन्त्र तल गयो भने कम्पनीको प्राइस तल जान सक्छ भन्ने चाहिँ पढाएको थिएन।
एकैछिन हौ, एकैछिन, कस्तो सुन्दैनन् हौ भनेको, एकछिन हौ,
त्यही ब्यालेन्स सिटले हामीलाई घाँस खुवाइदियो। अब यहाँ साथीहरूका फाइनान्स 4 गुणा 10 गुणा भइसके, अरू कम्पनीहरू।
एकछिन हौ, चाँचुना यस्तो पनि हुन्छ क्या, अलिकति नगरौँ। सुभाषले मैले हजुरले यो कुरा गर्दै गर्दा मलाई एउटा के प्रसङ्ग याद आयो भने, हामी गाउँघरमा त्यो वस्तुभाउ पाल्दाखेरि चाहिँ हिँड्ने बाटो होइन, बिहा स्कुलबाट छुट्टी भएपछि वस्तुभाउ चराउन लिएर जान्थ्यौँ। जाँदाखेरि हामीले भैँसी गोरु र भैँसी गाई र बाख्रा, यो तिनवटा प्राणीको हाम्रो घरमा पालन पोषण थियो घरेलु जनावरको। त्यो भैँसी हिँड्दाखेरि चाहिँ त्यो बाटो सबै मेरो यो भनेर हिँड्थ्यो होइन। त्यो गाई हिँड्दाखेरि एकदम सजग भएर बाटोमा केही बिसुन छ, मान्छे छ, बच्चा छ, केही छ भने एकदम तर्केर हिँड्छ गाई चाहिँ।
त्यो बाख्राहरू एकदमै कुनै बिना मेसो तरिकाले हिँड्थे। यी तिनवटा जनावरबाट हामी हिँड्ने गर्ने व्यवहार यी आदि कुरा हामीले अझै पनि सिक्न सकेका छैनौँ भनेर मेरो बुवा आमा, हजुरबा हजुरआमाले मलाई सिकाउनुहुन्थ्यो। हामी जब यो सोसियल मिडियाहरूमा दाइले यी सबै कुराहरू व्यक्त गर्दै गर्दा हामी सबैजना लगानीकर्ताको, चाहे सोसियल मिडियामा बोल्ने होस्, चाहे कोही सेयर गुरु होस्, चाहे अरू कोही सामान्य नागरिक होस्, उसले यी प्राणी मध्येको जुन बिहेभियर छ त्यो बिहेभियर चाहिँ किन मनन गरेन होला? त्यहाँ भैँसी पनि छ, गाई पनि छ र बाख्रा पनि छन्, यो बिहेभियर चाहिँ त्यहाँ सबभन्दा राम्रो कसको छ भनेर किन मनन नगरे होला है? यो एउटा प्रसङ्ग मलाई याद आयो झल्यास, त्यही भएर मैले सम्झाएँ।
सही कुरा।
सुभाष सर, मेरो पनि एउटा कुरा छ है हजुरलाई।
भन्नुहोस् न।
अस्तिको वर्ष लगभग 2200तिरै होला, हजुरले तिलहरी बेचेर बेचाएर गाउँभरिका आइमाईको किन्न लाउनु भएको थियो।